यो मान्छे मेसीको बडीगार्ड,
मेसीको बडीगार्ड देखाइदिउँ तपाईँलाई।
खै हेरौँ त,
पछाडि यो तालु देख्नु भएको छ नि,
कसम हो।
हो क्या?
कसम हो क्या दाइ।
कस्तो भयो फ्लाइट?
एकदम ब्याड। अहिले फेरि घर जानु मन लागिरहेको, घर गएर बस्नु मन लागिरहेको।
अब ए मन लागिसक्यो? ए दिदीले हो। Okay. So hello and what's up guys, good morning and namaste, welcome back to my new vlog. आज गाइजहरूलाई लिएर म आइसकेको छु। यो भ्लग चाहिँ हिजोको भ्लगको कन्टिन्यू हो है। सो हामी आज जाँदैछौँ एयरपोर्ट। नेपालबाट एकजना बहिनी आउँदै हुनुहुन्छ, फेरि विदेशमा दुःख गर्न भनौँ कि दुःख पाउन भनौँ, एनिवेज आइसकेको मान्छेलाई welcome गर्नुपर्छ। अब हामी यहाँ छँदैछौँ, दुःख पाउने त कुरै भएन होइन त, काम खोजिदिन्छौँ हामी। र हामी यहाँबाट एयरपोर्ट जान्छौँ। त्योभन्दा अगाडि अब नेपालबाट आएको मान्छेलाई यो हालत देखेपछि त सुरुमै एयरपोर्टमै एउटा डिमोटिभेट हुन्छन् भनेर म चाहिँ कपाल काट्न जाँदैछु कि
किप सपोर्टिङ है हाम्रो दाइलाई।
होइन त। ल thank you so much. अब चाहिँ छुट्टीमा हामी। ल टेक केयर, thank you, फेरि भेट्दै गरौँला होइन त। बहिनी आउँदैछन्, कतिको एक्साइटेड हुनुहुन्छ?
I'm very excited. सकेको त साली हो नि।
आधा घरवाली होला कि
होइन होइन,
बहिनी? आज बहिनी आउँदैछ, कस्तो लाग्दैछ?
खोइ मलाई कस्तो कस्तो हुँदैछ थाहै छैन।
रमाइलो लागिरहेछ कि फेरि दुःख पाउन आई बहिनी जस्तो लाग्छ?
खोइ मिक्स्ड फिलिङ।
मिक्स फिलिङ हो। यहाँ फेरि कन्स्ट्रक्सन चलेछ, यो ठाउँमा जहिले कन्स्ट्रक्सन चल्छ। अनि कामबाट आउने बेलामा उहाँ परदेखि जाममा फस्छु कि म।
लड्डु किनिदिनु।
अब बहिनी नेपालबाट आउँदैछ नि, त्यहीको खुसियालीमा हजुरले हामीलाई पो लड्डु खुवाउने हो त।
तपाईँले खुवाउनु न, तपाईँ ठुलो दाइ भएको के कम।
गाइस बबल टी आइपुग्यो हामी, let's go.
ए मिठो मिठो खाइदिनु।
मिठो मिठो मिठो, आज पनि हामी बबल टीमा खाँदैछौँ।
दाइ एउटा सिग्नेचर गरिदिनु पऱ्यो, कस्तो छ भन्नु, मिठो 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 दिनु पऱ्यो।
ऊ यहाँ यो रहेछ गाइजहरू, नबोलाउनु न अहिले, यहाँ यो रहेछ, खाइदिउँ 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 क्या।
दाइ नखाने यार दाइ, कराउँछ होला हौ दाइ।
खानु अरे खानु दाइ।
होइन दाइ, चिसो पेट पनि दुख्ला, बरु तातो तातै खाने क्या।
तातो तातै छ होइन, तातो तातै छ कि त्यस्तो उ छैन, भर्खरै राखेको होला कि, डिस्प्लेको होला, खाइदिउँ है, कोही छैन,
खै ए तातो रहेछ, हानिदिनु हानिदिनु। ल ल ल ल खाइदिनु खानु। बोल्नु कि नबोल्नु दाइ? खाना आइसक्यो है, छिटो आउनु यहाँ।
नबोलाउनु,
मारा त यार अहिले यार।
मिठो छ,
दाइ खायो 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 खायो।
नबोल्नु न, चाहियो।
धन्न नेपाली भएर दाइ भन्दा पनि बोल्नुहुन्न नि, आउनुहुन्न हौ दाइ।
यहाँ झ्याप्पै मान्छे आइदिएर
कस्तो खाइदिएको
दिमाग खराब भएर लाज भयो।
हामीले त होइन, हामीले त होइन।
हामीले त नखानु भनेर हजुरलाई बोलाइरहेको थियो, दाइले खानुभयो।
यो त नखान्थ्यो, यस्तो त खाने होइन नि त ब्रो यार, मागे भए हुन्थ्यो।
अब त्यस्तो थाहा भएन नि त यार ब्रो यार,
एक्स्ट्रा चार्ज लिइदिनु न दाइ।
लाज भयो यार, ठुइक्क जिन्दगी।
त्यस्तो नगर्नु पर्छ यार दाइ यार।
अर्को ल्याएर राख्नु पर्ने।
त्यो त अलिक महँगै थियो नि त, अब पे गर्नुपर्छ होला हजुर।
कति हो?
यसको चाहिँ 8 पाउन्ड जति पर्छ होला।
8 पाउन्ड?
हजुर,
अनि यो त सस्तोको होइन र?
तपाईँले अनि नसोधी खानु भएपछि।
यो सस्तो होइन,
मैले भने त
त्यहाँ त जम्मा 4 लेखेको त ब्रदर।
होइन यो डिस्प्लेको लागि छुट्टै बनाएको हुन्छ क्या त्यसको लागि, अनि त्यही भएर।
ए ओके, त्यसको चाहिँ महँगो पर्छ।
हजुर हजुर,
बर्बाद चुना लाग्यो नि तेरो आज यार। 8 पाउन्ड रे, धेरै भयो धन्न पैसा ल्याएको थिएँ, फसेँ म त आज। अब 20को खुल्ला छ कि नै?
चेन्ज त छ छ छ।
छ? अब 20भित्र लगेर राख्नुभयो भने टेन्सन।
होइन होइन, दिन्छु नि म। अरू के खानुहुन्छ कि कस्तो, यही मात्रै खानुहुन्छ?
अब त्यो पनि खाएको त कहाँ हो त नि, आधाभन्दा अनि लर फालिदिइसक्नुभयो।
त्यो अब म नयाँ बनाइदिन्छु हजुरलाई, अर्डर गर्नु न।
त्यो पनि ल्याउनु न, अनि बल्ल पो 8 पाउन्ड तिर्न नि मजा आउँछ यार।
यो अनि सस के राख्नुहुन्छ कि?
अब यस्तो 8 पाउन्ड हो यार, ससलाई पैसा पर्छ किन एक्स्ट्रा?
पर्दैन पर्दैन, सस हालिदिउँ है।
ए त्यसो भए त राख्दिनँ। अहिले चम्काएर हजुरले हो खानु खानु भनेको।
अनि मैले पछि दाइलाई बोलाएको थिएँ त।
अनि विचारले पहिले नबोलाउनु थियो नि त, मैले सक्कासी बोलाउनु थियो,
अँ अनि के तपाईँले गर्दा हामी फसिन्थ्यौँ नि झन्।
अन्त डुबियो नि त आज त यार।
हामी सबैकै पैसा तिर्नु हजुरको लागि।
एक एक पाउन्ड हजुरले पनि तिर्नुपर्छ।
हामी हुन मन छ भए चाहिँ
अँ हुन्छ हुन्छ।
जुन भन्नु हुन्छ
फ्रुटी कुन गरिदिउँ? प्यासन एन्ड म्याङ्गो गरिदिउँ?
दाइ कुन हो?
कुन ड्रिङ्क खाने?
ल हजुरहरूले जुन भन्नुहुन्छ त्यही।
त्यो चाहिँ पछि प्याक के हुन्छ।
एउटा चाहिँ प्याक
म चाहिँ 8 पाउन्डको बिल लिएर आएँ। मलाई यहाँसम्म लाग्छ भाइ तपाईँले अस्ति मैले त्यो अर्डर नगरेको भएर हजुरले त्यो पालोको पैँचो साध्नु भएको त होइन नि?
होइन होइन, त्यस्तो त होइन।
ए यो अब डिस्प्लेको महँगै हो, यो गल्ती गरेपछि यस्तो हुन्छ।
हजुर कस्तो लाग्यो त हजुरलाई?
एकदम दामी लाग्यो, तर एकदमै टेस्टी छ ल। आहा, अहिले हामीले अरू थुप्रै कुराहरू अर्डर गरेको छौँ, त्यो पनि खाएर भिडियो त आउनै बाँकी छ, एकछिन बस्दै गर्नु।
तर त्यो निकाल्नु नि चिज त।
म चाहिँ अब पोस्ट अफिसमा पैसा हाल्न जाँदैछु है। यता चाहिँ पोस्ट अफिसमा चाहिँ कार्ड ट्याप गरेर पैसा हाल्न मिल्छ कि, त्यो कसरी मिल्छ त्यो देखाउँछु है त हजुरहरूलाई। हजुर भर्खरै नेपालबाट आउँदै हुनुहुन्छ भने एकदम युजफुल हुन्छ यो कुरा। पैसा हाल्नलाई पोस्ट अफिसमा आफ्नो कार्ड चाहिन्छ, अनि त्यसपछि पिन चाहिन्छ, that's it, अरू केही पनि चाहिँदैन है। म यहाँ पोस्ट अफिस छिर्दैछु। This is the money I'm going to deposit.
यो चाहिँ मैले यहाँ पोस्ट अफिसमा आएर डिपोजिट गर्दैछु। यहाँभित्र भिडियो खिच्न पाउँछ कि थाहा छैन। सो मैले चाहिँ पैसा डिपोजिट गरेर आइसकेको छु। ठ्याक्कै काउन्टरको चाहिँ खिच्न नपाउँदो रहेछ, सरी पर्मिसन नमिल्दो रहेछ, किन भन्दा पोस्ट अफिसले केही रुल अनुसार चाहिँ काउन्टरको चाहिँ नखिच्नु भन्दो रहेछ, किन भन्दा त्यहाँ पैसाहरू हुन्छ के के हुन्छ देखाउन मिल्दैन नि त। एनिवेज आफ्नो ब्याङ्कको कार्ड र पिन भयो भने चाहिँ तिनीहरूको पोस्ट अफिसमा त्यो चिप हुन्छ ट्रान्जेक्सन गर्ने, त्यो मेसिन के भन्छ त्यसलाई, त्यसभित्र ट्याक्क कार्ड हाल्ने अनि त्यसपछि उनीहरूले पैसा कति डिपोजिट गर्ने हो त्यो खातामा डिपोजिट गरिदिन्छ। र मैले रेगुलर कपाल काट्ने सैलुन चाहिँ यो हो, जुन चाहिँ साउथ ह्यारो बस स्टेसनबाट ठ्याक्कै ट्रेन स्टेसनबाट यतापट्टि छ है। He's inside?
No, he went there.
Oh, now he will take time. You always get lost, you know. No, I will just find him. कता गयो गयो कि 10 पाउन्ड म कस्तो दामी कपाल काटिदिन्छु कि दारी कपाल सबै। Brother, are you coming? How long?
Two people are waiting.
So not easy, early.
Not here?
No, I am not here. I came from Chelmsford.
Okay. Maybe 20 minutes.
Okay. दुईजना अलरेडी वेटिङमा छ भन्यो होइन, त्यही भएर काट्ने कि नकाट्ने, काट्ने कि नकाट्ने भयो। आधा घन्टा एक घन्टा लगाउँछ कि फेरि अलि स्लो स्लो छ काम गर्नमा चाहिँ। म लास्टै बिजी मान्छे, त्यही भएर म कपाल नकाटिकन जाने अवस्थामा आएँ होइन। अब चाहिँ यहाँबाट सिधै एयरपोर्ट जानुपर्छ, बहिनी झर्ने बेला भइसक्यो, फेरि नयाँ मान्छेलाई कतै कुरा आउनु कि होइन र, त्यही भएर यहाँबाट म एयरपोर्ट जान्छु। म कपाल काट्न गएको मौका पारेर गाई त ल्याएर ड्याङडुङ्ग खान थालिसकेछन्। ल ल्यायो, के छ त्यहाँ त्यतापट्टि?
डम्पलिङ्स।
डम्पलिङ्सै हो त यो, बुरको हो कि के को हो? यिनै यो अघि त्यहाँ देशीको कपाल काट्ने ठाउँमा गएको हातले च्यामच्याम खान थालेँ मैले। विदेशमा त हात नै सफा हुन्छन्।
यहाँबाट टक्क चुपेर खानु न।
So you can see Harrow bubble tea. यहाँको चाहिँ यो बबल टी यस्तो दामी हुन्छ कि मलाई एकदमै युनिक ड्रिङ्क्स लाग्यो, अनि यस्तो सिल गरेर दिनुहुन्छ है, खाँदा पनि मजा आउँछ। यस्तो बबल टी भनेर लिएको यिनलाई यस्तो बाख्राका बड्कौला हालेर दियो। हेर्नु त सेमका त्यो बाख्राका बड्कौला जस्तो छैन त यो। यस्तो बबल टी भनेर यार यस्तो के खाइयो खाइयो यार, यो त बाख्राको बड्कौला टी हो।
थुकेको तपाईँले खाएर।
आज मेरो बहिनी आउँदैछ अनि त्यसपछि I'm so excited, तर एक्साइटेड सँगसँगै अलिकति कस्तो खै कस्तो फिल भइरहेछ भन्दाखेरि I don't know, किनकि 3 वर्ष बसिसक्यो युके अनि आफूले कति धेरै दुःख गरेको छ अनि फेरि अब बहिनीले पनि त्यही गर्नुपर्छ हो। त्यो वेमा चाहिँ मलाई अलिकति ब्याड फिल कता कता हुँदैछ। अनि फेरि एक ठाउँमा चाहिँ कस्तो फिल हुँदैछ भने now I have my sister, अनि त्यसपछि एक्साइटेड, म त मिक्स्ड फिलिङ भइरहेछ। I don't know कसरी भन्ने, खुसी पनि अनि त्यसपछि दुःखी चाहिँ मेरो लागि नै कि बहिनीको लागि अब धेरै स्ट्रगल गर्नुपर्छ भनेर त्यति हो। How lucky my sister is भनौँ, किनभने बहिनी बोकाएर आएको होला भनेर मैले मोमो लगिदिँदैछु एयरपोर्टमा। कोही दिदीले गर्नुहुन्छ यस्तो? So thoughtful no.
हामी चाहिँ हित्रोको आसपासमा आइसकेको छौँ है।
उहाँ प्लेन यहाँ ठ्याक्क ल्यान्ड हुँदैछ, यता हाम्रो साक्की ल्यान्ड भइसक्यो।
त्योभन्दा अगाडि हाम्रो शाक्य ल्यान्ड भइसक्यो यता।
ड्रप अफ कार अब कार
देखाइदेऊ त्यो पनि दाइले भयो।
यो पनि देखाइदिनु न, यहाँ टुक्क प्रेस गऱ्यो, यस्तो गरेर लिने होइन। यहाँ मेरो उहाँ फोटो खिचेर उहाँ आइसक्यो। इन्ट्रेस्टिङ छ क्या यार। र फाइनल्ली हामी एयरपोर्ट आइपुग्यौँ। अब चाहिँ बहिनीलाई पिक गर्छौँ होइन। हजुरको फुल ओइलेको त छैन नि?
छैन छैन,
फुल ओइले पनि बहिनी जोस र जागरका साथ आएको छ, त्यही भएर हामी ह्याप्पी नै छौँ। अब क्यामेराबाट टक्क दुई चारवटा क्लिप लिएर त्यो हल्लामा बहिनीलाई आफ्नो फिलिङ पनि सेयर गरेर लाउँछु मैले, के भन्छ हेरौँ है। अब हामी म हौँ है त।
See you guys later.
ल उहाँ बहिनी निस्किसक्यो यार, नेपालको कोसेली सेलाइसक्यो, तातो तातो रोटी पठाइदिनु भयो थियो त्यहाँ।
ल दाइ।
बहिनी अहिले त्यहाँ रोए जस्तो गर्नु, भिडियो बनाउनु पर्छ ल। तिनजना बुटिएर गर्नु, म ट्याक्क भिडियो बनाउँछु।
म चाहिँ बनाइछ भिडियो, तपाईँ चाहिँ एक्टिङ खतरा गर्नुहुन्छ।
खुसीको आँसु, म चाहिँ एक्टिङ गर्नु,
अँ
होइन
हजुर चाहिँ भिडियो बनाउनु।
म चाहिँ भिडियो बनाइछ।
होइन, म चाहिँ स्टार्ट भन्छु भने दुईजना रुनु पऱ्यो नि।
ल ल त्यो गर्नु। ल यो ऊ चाहिँ डाइरेक्टर, ऊ चाहिँ भिडियोग्राफर, हामी दुईजना रुने कलाकार हामी चाहिँ। टर्मिनल 5।
लगेज लिन्छ खोप।
ल बाहुबली झर्ना, बाहुबली झर्ना गाइड।
यो मान्छे मेसीको बडी गार्ड
पुग्यो पुग्यो,
मेसीको बडी गार्ड देखाइदिउँ तपाईँलाई म।
खै हेरौँ त,
पछाडि पछाडि
यो तालु देख्नु भएको छ नि,
कसम हो
हो क्या?
कसम हो क्या दाइ, कस्तो नपत्याउनु भएको।
पुग्यो रे अराइभलमा।
अरू अरू
ल हेर्नु
एकपल्ट सोध्छु नि त म, आउनु त।
अनि हामी चाहिँ कहाँ जाने हो?
आउनु आउनु। हो के हो?
हुन त स्योर हो तर नसोध्नु।
ल्याउनु त म सोध्छु, ल्याउनु त म।
हुन त स्योर हो तर नसोध्नु।
ल भन्नु न, बोलिरहेको छु।
हामी एयरपोर्टभित्र छिर्दैछौँ है गाइचहरूलाई लिन।
हजुर
गाइचहरू अरू 3-4 जना नेपाली भाइ बहिनी पनि रहेछन्। गाइचहरू हराएछन् क्या भित्रै, टेन्सनको कुरो।
हजुर।
इन्टरनेसनल अराइभलको अगाडिसम्म यहाँ आइपुग्दाखेरि चाहिँ एउटा मन ढक्क पुग्छ क्या, हुन्छ नि, ओहो म कहाँबाट कहाँ नयाँ ठाउँ छोडेर आएँ, अब सपना के के छन्, कस्तो चाहिँ हुन्छ होला भनेर एकदम सोचेको सोचै भएको थिएँ कि म पनि।
हेर न 1:20मै देखाइरहेछ कि दोहाबाट आएको। 14:45 रे।
अब चाहिँ मैले के गर्छु होला त होइन, नयाँ ठाउँमा आएको छु, नयाँ तरिकाले सोचिरहेको छु, what next, अब के गर्छु, कसरी काम भेटाउँछु, यो कुराहरू लास्टै सोच्थेँ कि मैले। अब यहाँ पनि यस्तै सोच्ने 2-3 जना भाइ बहिनीहरू आएका छन् र हाम्रो बहिनी आउँदैछ, उसलाई लिन आएको, उसको पनि के छ सोच, त्यो पनि म एकछिनमा सोध्छु होइन त।
मुम्बईबाट नि आउँदो रहेछ।
डाइरेक्ट छ नि युकेदेखि।
विपना बहिनी, यसरी पब्लिकमा आएर यसरी क्यामेरा समाएर भ्लग गर्नलाई चाहिँ एउटा गट चाहिन्छ कि होइन, त्यो चाहिँ 50-60 हजार सब्सक्राइबर भएका होइन, कम्तीमा पनि अब अलिकति भ्यू जाने मान्छेहरूले चाहिँ मजाले गर्न सक्छन्,
हजुर।
उसलाई प्र्याङ्क हान्दैन, प्र्याङ्क हानिदिउँ यहाँ।
हामी जस्तोले चाहिँ अलिकति गर्न सक्दैनन् कि, तर मैले सकिरहेको छु कि होइन।
उसको महिला प्र्याङ्क हानिदिउँ न। फर्केर त्यो उता ट्रेनमा चढेर फेरि उता पठाइ हानिदिउँ न, के भन्छ।
भ्युज कति जान्छ 2-3, त्यही पनि मैले सकिरहेको छु। हल्लामा यिनीहरूले फेरि हामी के कुरा गर्छौँ, भ्लगमा
ओ दाइ
ए दाइ मैले त्यो के गरेर नहाल्ने
के आइरह नै थाहा छैन, घरिघरि छाडा बोलिदिन्छन्, भिडियो गरिरहेको यार बोलिदिन्छन् कि अँ त नि के अरे हो, यहाँ त के के भइसकेछ, अब अहिले गएर घरमा गएर ल्यापटपमा हेर्दा बल्ल थाहा पाउँछु मैले नि।
बोलिदिन्छन् मात्रै होइन कि गरिदिन्छन् पनि।
हजुरको खै माइक ल एकदम ठिक गर्नुभयो।
निस्केन हौ बिनु त, अनि हरायो के हो त।
2:45मा त ल्यान्ड भएको रहेछ त दोहा पर्थको होइन त ऊ हेर।
अँ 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 कस्तो के भन्छ अरे बहिनीले, के भन्छ अरे डिले भएको भनेको थियो कि बिहान नै हो न त।
गाई चाहिँ यहाँ कुरिरहेको छ नि मस्तले, साक्कै नाक कोटाउँदै हुनुहुन्छ। हजुरको फर्स्ट टाइम युके आउँदाको एक्सपिरियन्स सुनाउनु नि त।
फर्स्ट टाइम युके आउँदा दाइ अब म रातिको टाइममा ल्यान्ड भएको थिएँ होइन, 8:30 बजे।
ओके,
अनि म एयरपोर्टबाट चेकआउट गरेर निस्किँदाखेरि 10 बजेको थियो। त्यसपछि त म सिधै वेल्स हो दाइ,
वेल्स को लिन आएको थियो?
मेरो सानो मम्मी आउनुभएको थियो वेल्स।
ओके, ए सानो हजुरलाई मैले किन सोधिरहेको कि, हजुरलाई मैले किन सोधिरहेको कि सानो मम्मी ठुलो मम्मी हुनेहरूले त केही पनि भोगेकै हुनुहुन्न कि, छोडिदिनु बहिनी हजुरको।
त्यसपछि त म लन्डन, त्यसपछि त म लन्डन।
अनि झरेँ, बर्मिङहम एयरपोर्टमा झरेँ।
ए बर्मिङहम झर्नुभयो?
हजुर।
ओके,
अनि एउटा दाइ लिन आउनुभएको थियो, हामी 8-9 जना थियौँ। अनि युके आउने बित्तिकै त्यो दाइ चाहिँ पहिल्यै आइसक्नु भएको थियो 1-1.5 वर्ष अगाडि। अनि त्यो दाइले आउने बित्तिकै हामीलाई welcome to hell भन्नुभएको थियो। अनि त्यो सुन्ने बित्तिकै मन एकदम धेरै के भएको थियो भन्दाखेरि कस्तो हुन्छ नि, कस्तो कस्तो भएको थियो क्या, अँ पुरै त्यस्तो भएको थियो।
टेन्सन भएको थियो। ओके अँ ल हाम्रो नानी हराइन् यहाँ भित्रै छिन् है,
आर्टिस्ट दाइ यहाँ हुनुहुन्थ्यो।
आँट्छ नि
मेरो हानिदिरहेको त। Subscribe if you wanna be in this.
कने जस्तो देखाएको छैन।
छैन, अलवेज पेट आयो कि यार, यस्तो भित्र जानु न पेट।
ए अब यही छ के गर्नु,
तान तान तान
ल अरू अरू अरू
हेरौँ त भयो दाइ।
साकी के भयो अरे?
के हेर्नु त
हजुरको आवाज आएन कि?
केही भएको छैन।
ओइ छिटो हेर्न यार, यति तरिका यहाँ मलाई पनि
आइया हँसायो यार, भिडियो हेरेर पनि हाँस उठ्यो यार।
त्यही भिडियो हालिदिइरहनु भएको रहेछ।
साकीलाई चाहिँ उसले साउन्ड अब्जर्भ गर्ने लगाइरह भन्ने पनि थाहा छैन कि।
थाहा छ हौ दाइ, थाहा छ, थाहा छ, थाहा छ, मलाई थाहा छ।
ए थाहा रहेछ। एउटा ऱ्याप हान्दैन नि त ल, होइन त्यो ट्वाच्च हान्दैन न,
ऱ्याप आउँदैन हान्नु त यो
सक्यो ल उसको ऱ्याप हेऱ्यो। अब
शब्द सबै सँगै समेट्दै बयान गरे तिमीलाई, अलि अलि अखुमकी अताल्दै माया लाए।
कडा यार, मैले चाहिँ यसरी एयरपोर्टमा एउटा फेमस कलाकारलाई भेटेँ।
के गर्ने त?
हजुर युके आउँदा आउँदै यसरी गोरा खुट्टाहरू यी गोरा मान्छेका फोटो देख्दा त ओ खत्रै ठाउँ आएछ जस्तो लाग्थ्यो होला।
हजुर
अनि पछि यहाँ आएर सबै एसियन मात्रै काले मात्रै देख्दाखेरि चाहिँ हजुर त ठिस हुनुभएको थियो होला होइन?
दाइ, म अब त्यस्तै त्यस्तै, तर म चाहिँ लोयल म्यान हो है। सो
फोनले अहिले सक्यो, अहिलेसम्म बहिनी आएको होइन। हेर्नु त फुलको हालत दोस्त। त्यो भ्लगमा देखाउनु न, भ्लगमा देखाउनु न दाइ त्यो।
खोइ त फुलै पठाइनस् त अनि तैँले।
ल
ओइ भ्लगमा देखाएको त्यो अघिको ओइ
देखाउनु त मलाई।
ए रेगुलर हो?
सेम दिदी जस्तो देख्यो हजुरलाई त, खोइ देखाउनु त।
ए ल ल, फोटोहरू पठाएन।
कति राम्री केटी हो भनेर हेरेको आफै रहेछ। खै हेर मेरो
1 million zillion jillion dillion cotillion times later.
चाहिँ बहिनी आइसकिन्थ्यो, त्यही भएर हामी यतापट्टि अराइभलको त्यो मान्छेहरू आउने मेन गेटमा जाँदैछौँ है त। युके आउँदाको छेडको भ्लग हो है यो।
मेरो गिटार पक्राइरहेको छ।
सकिनस् हेर्नु बिचरा।
अब हेर्नु त, त्यो त्यति सानो खुन्तौरीले त लगेज सकि नसकी लिएर आयो कि कठैबाट।
आइज मी कठैबाट कत्रो मान्छे आएको
ओहो नि
मेरो कान्छी आइज।
यस्तो छेड हो नि त यो त।
पुरा निलो र कालो भएर आएको छ त।
यो त उयो गर्न आएन कि ढकाल।
ऊ चाहिँ फेरि सुरुमै गिटार एट्याक गरिरह। हेलो हेलो बहिनी, welcome to UK.
हेलो हेलो hello, उनीहरूलाई नै हेलो।
म आफू युके आउँदा त लिन आउने गएको थिएनन् होइन, साँच्चै एयरपोर्टमा चाहिँ नयाँ स्टुडेन्टहरूलाई लिन आउँदा कस्तो हुन्छ होला त भन्ने एउटा एक्सपिरियन्स गर्न मन थियो क्या म, त्यही भएर यहाँ बहिनीलाई लिन आएको। ल welcome to UK.
Thank you.
कस्तो भयो फ्लाइट?
एकदम ब्याड।
ब्याड भयो? के भएर ब्याड भयो? लगेज नभेटेर?
धेरै धेरै ट्रान्जिट भयो त्यो भएर।
अनि बाहिर आएर यहाँ अल्मलिएको थियो नि, के भएर अल्मलिएको खासमा? प्लेनबाट झऱ्यो?
ब्याग कहीँ जानु थाहा नपाएर, थाहा नभएर ब्याग नपाएर झऱ्यो।
प्लेनबाट झऱ्यौ अनि कता आयो?
कहाँ आयो?
अनि प्लेनबाट झरेपछि अरू मान्छे जता जान्छन् त्यता जाने भन्ने थाहा भएन, त्यहीँ बस्यो।
तर गएन हामी, त्यहीँ बस्यो। अनि टर्मिनल एमा जानुपर्ने रहेछ, अनि गेट ए, अनि गेट एमा गएको।
यो टर्मिनल 6 हो भनेर कसले भनिदिएको तिमीलाई?
त्यहाँको सेक्युरिटी गार्डले।
यो चाहिँ टर्मिनल 6 हो भनिदियो। बर्बाद पारेछ नि त यार। युकेमा गर्मी छ, यो खोकी गइहाल्छ। अनि अब के छ, कस्तो छ अब युके भिजा लाग्दाखेरि चाहिँ रमाइलो भएको थियो होला पक्का पनि,
भइहाल्छ। ठिकै।
अनि छोडेर हिँड्ने बेलामा नरमाइलो लागेको थियो होला। अब ए मन लागिसक्यो?
अहिले फेरि घर जानु मन लागिरहेको, घर गएर बस्नु मन लागिरहेको, मन लागिसक्यो मलाई त घर जानलाई।
एक दुई दिनमा मन लाग्दैन। अब भोलिदेखि कलेज मन लागिसक्यो?
मलाई त अहिले मन लागिसक्यो।
अब एक दुई दिनमा कलेज गएर पढ्न थालेपछि रमाइलो हुन्छ। अनि अब काम घन्टा कति घन्टा गर्ने प्लान छ?
20 घन्टा त्यो त मैले सोचेको छैन,
त्योभन्दा बढी क्यास इन ह्यान्ड
सोचे होइन
सोचेको छैन?
सोचे छैन।
ओके एनिवेज ल ठिक छ। ल welcome to UK, रमाइलो हुन्छ है, किनकि हामी छौँ, हामी यहाँ आदि दादा भएको ठाउँमा नरमाइलो हुने कुरा हुन्न कि है, त्यो सबैले फिल गरेको हो नि त होइन।
Thank you. भइहाल्छ नि त्यो त।
त्यही भएर रमाइलो चाहिँ बवाल रमाइलो हुन्छ। अरू स्ट्रगल भन्ने कुरो त कहिलेकाहीँ हुन्छ होइन, हप्तामा त्यही 6 दिन स्ट्रगल हुन्छ, एक दिन रमाइलो हुन्छ। होइन, बाहिरबाट आउँदाखेरि त यो उमेरको मान्छेहरू त स्ट्रगल हुन्छ भन्ने थाहा पाएर आउने हो नि त होइन। हामी यस्तो बुढाहरू हो कि आउँदाखेरि स्ट्रगलको कुराहरू चाहिँ हुने।
त्यो मान्छे निलो न कालो भयो हेर्नु त।
ल Anyways welcome to UK.
Thank you.
ल अबदेखि आदि दादाको भ्लगमा चाहिँ बेला बेला आइरहन्छ है त।
ल हस्।
ल जाउँ।
डराउला फेरि अहिले।
बिहान सिन्स यो त। र guys thank you so much for watching this vlog. यो चाहिँ टर्मिनल 5 को कार पार्क अथाह छ कि। ओइ अर्काको गाडीमा ठोक्ला है केटाहरू, अहिले एउटा गाडीमा ठोक्यो भने तिमीहरू फस्छ है, म त फस्दैन। बहिनी चाहिँ ट्याक्क बबल टीको मिठो खाजा इन्जोय गर्दैछ। तिम्रो कुइन हो के अरे, म मलाई छेको सबै कुइनले।